चाहिँ तपाईँको प्लास्टिक फोहोर कुनै पनि जान्ने चाहिँ पदार्थ फाल्न दिने छैनौँ। र सार्वजनिक जग्गा संरक्षणसँगै यो फोहोरमुक्त टोखा नगरपालिका बनाउने अभियानमा लागेको छौँ।
कसैले फाल्छ तपाईँहरूको बारीबाट फालेको छ भने पनि कारवाही हुन्छ, फोहोर नफाल्नु होला।
सुशान्त नेउपाने, म चाहिँ सामाजिक अभियन्ता। यो सरसफाइ कार्यक्रम पनि निरन्तर रूपमा लागिरहेको छु। टोखा नगरपालिकाले आज यो 40औँ हप्ताको सफाइ अभियान आउँदाखेरि हामीले चाहिँ टोखा नगरपालिकालाई पूर्ण रूपमा चाहिँ यो फोहोर मुक्त नगरपालिका र वातावरण संरक्षण गर्ने स्थानीय सरकारको दायित्व अन्तर्गत पनि स्थानीय सरकारले चाहिँ यो सफाइ अभियान यहाँ सुरु गरेको छ। र यहाँ चाहिँ प्लास्टिक, यो खोलामा चाहिँ तपाईँको प्लास्टिक फोहोर कुनै पनि जन्ने चाहिँ पदार्थ फाल्न दिने छैनौँ र सार्वजनिक जग्गा संरक्षणसँगै यो फोहोर मुक्त टोखा नगरपालिका बनाउने अभियानमा लागेको छ। यस्तो सम्पूर्ण अभियान कर्मीहरू 40औँ हप्तादेखि लागिरहनु भएको छ र कसैले पनि फोहोर नफाल्न हामीले अनुरोध गर्छौँ।
अनि सरसफाइ गरे पनि खोलाको पानी त उस्तै छ नि। 40 हप्ता आउँदा
होइन, खोलाको पानीको लागि चाहिँ ढलको व्यवस्थापन गर्छ। अहिले टोखा नगरपालिकाले पहिलोपटक चाहिँ यो फोहोर व्यवस्थापनमा जोड दिएको छ। त्यस कारणले गर्दाखेरि खोलामा चाहिँ कसैले पनि फोहोर प्लास्टिकहरू चाहिँ फाल्न नदिने नीति लिएको छ र त्यो चाहिँ पहिला चाहिँ सम्पन्न भइसक्यो, पछि ढलको भनेको दोस्रो चाहिँ तपाईँको चाहिँ कार्यक्रम हो।
अनि 40 हप्ता आइपुग्दा अहिले वातावरण सरसफाइ गर्दा के परिवर्तन के आएको छ, कस्तो आएको छ?
होइन, धेरै ठाउँमा चाहिँ फोहोर कम भइसकेको छ। यहाँबाट तपाईँको चाहिँ साङ्लेको माथिको साइड, भत्तिया पुल साइड र उता विष्णुमतीको चाहिँ बुढानीलकण्ठ चौकसम्म पुग्दाखेरि चाहिँ अहिले किन मान्छेमा चाहिँ ल नगरपालिकाले सफाइ अभियान सुरु गरेको छ, अब खोलामा सार्वजनिक ठाउँमा फोहोर फाल्न हुन्न भन्ने थोरै चेतनाको विकास हुँदै गएको छ। तर यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ सफाइ गर्न लानुपर्ने देखिन्छ, किनभने एकपटक गरेर हुँदैन, हरेक पटक सधैँभरि गरेपछि मान्छेमा चाहिँ ल है फोहोर फाल्न हुन्न भन्ने चेतनाको विकास हुन्छ र अब कारबाही पनि यो फोहोर फाल्नेमाथि कारबाहीको प्रक्रिया पनि पूर्ण रूपमा देखिन्छ र नगरपालिकाले कारबाही पनि गर्ने चाहिँ एउटा निर्णय गरिसकेको छ कार्य फोहोर फाल्नेमाथि। र त्यो भयो भने चाहिँ फोहोर व्यवस्थापन आफै सहज भएर जान्छ।